पनि एकदम welcome र स्वागत छ साथीहरू मेरो च्यानलमा। मेरो च्यानलको नाम हो तथ्य सत्य रिपोर्टर, म रन्जित बलामी। आज पनि तपाईँको सामु उपस्थित भएको साथीहरू, आज पनि यस्तै यस्तै भिडियो लिएर आज चाहिँ दुर्गा दाईको भिडियो लिएर आएको छ साथीहरू। म चाहिँ किनभने दुर्गा दाई चाहिँ कोहीसम्म नि झुक्दैन, कोहीसम्म नि डराउँदैन। किनभनेदेखि उहाँले नचाहिने काम के गरेको छ, उहाँलाई 9-10 दिन थुन्यो, त्यही पनि आएर हेर्नुहोस् अहिले पनि बाघको मुख के भन्दा खाँदा नि रातै नखाँदा नि रातै भनेको छ। अहिले पनि हेर्नुहोस् त्यस्तै छ। अहिले पनि के भनिरहेको छ नि, म यो सरकार नढलाइकन छोड्दै छोड्दैन, म यो सरकार नढलाइ छोड्दैन, म कोहीसम्म पनि डराउँदैन भनेर भनेको छ साथीहरू। यो भिडियो जस्ताको त्यस्तै छ साथीहरू, तपाईँले हेर्नु सक्नुहुन्छ है त। भिडियो अन्तिमसम्म हेर्नु होला र अनि मेरो च्यानलमा तपाईँलाई भिडियो राम्रो लाग्यो भने च्यानल सब्सक्राइब र लाइक गरिदिनु होला र बेल आइकन बजाउनु नबिर्सिनु होला यस्तै यस्तै भिडियो हेर्नुको लागि है त साथीहरू।
21 सालमा उद्योग धन्दा कल कारखाना खोल्ने, नेपाली उद्योगपतिहरूलाई मारेर कम्युनिस्टको नाममा आज मारवाडीसँग पार्टनरसिप गर्ने यस्ता तस्कर व्यापारीहरूसँगको लडाइँ हो यो। त्यस्ता तस्कर र नि दलालहरूले खाइसके, भ्रष्टाचारीहरूले खाइसके। म कसैसँग सहकार्य गर्दिनँ भाइ, पार्टीसँग।
दुर्गा प्रसाद जस्तो दाई चाहिँ नेपालको लागि चाहिन्छ साथीहरू। किनभने कति हिम्मत उहाँले चाहिँ भनेको छु कि मेरो लागि मैले के गरेँ, मेरो घर छ, मेरो गाडी छ, मेरो प्रोपर्टी छ, मेरो बिजनेस छ, मेरो ब्यालेन्स जति पनि छ, मलाई त्यस्तो दुःख गर्नु पनि आवश्यक छैन, किनभने म क्यान्सर पीडित हो, म जतिखेर पनि जे पनि हुन सक्छ भनेको छ। मैले लडेको भने भोलि मान्छेको लागि, मैले लडेको भने फाइनेन्सको लागि, मैले लडेको भने मिटर ब्याजको लागि चाहिँ मैले लडेको, मैले लडेको भने ट्याक्सी ड्राइभरको लागि, मैले लडेको जनताको लागि लडेको, मैले अरू कसैको लागि होइन। तर साथीहरू यो केपी ओली सरकारले चाहिँ मलाई चाहिँ अन्याय गरेको छ भनेर त उहाँले चाहिँ भनेको छ साथीहरू। तपाईँलाई कस्तो लाग्छ दुर्गा प्रसाद दाईले कतिको सत्य कुरा बोले जस्तो लाग्छ? किनभने मलाई त सत्य नै बोले जस्तो लाग्छ। किनभने सत्य तितो हुन्छ, पचाउनु गाह्रो हुन्छ सत्य, तर पछि आएर के हो, सत्य भने सत्य हो, सत्यको सधैँ जितै हुन्छ साथी। ढिलो पनि दुर्गा प्रसाद दाईलाई 9 दिनसम्म 10 दिनसम्म जेल लाग्छ नि, उहाँको मुख मैले भने बाघको मुख खाए पनि रातै नखाए पनि रातै। साथीहरू तपाईँलाई कस्तो लाग्छ साथीहरू? तपाईँले कमेन्ट मेसेज गर्नु सक्नुहुन्छ, आफ्नो विचार तपाईँले राख्नु सक्नुहुन्छ साथीहरू। त्यसको लागि त मेरो च्यानल छ साथीहरू, तथ्य सत्य रिपोर्टर रन्जित बलामी, सब्सक्राइब गर्नु सक्नुहुन्छ। मलाई चाहिँ दुर्गा प्रसाद जस्तो दाई चाहिँ भयो भने चाहिँ यो देशलाई उन्नति प्रगति हुन्छ साथीहरू। किनभने उहाँले उहाँको नि ऋण छ भनिरहेको छ, मेरो पनि ऋण छ, मैले तिर्छु भनेको त मैले तिरिरहेको नै छ, मैले कसैको एक रुपियाँ नि खाएको छैन। तर मैले केपी ओलीलाई यसरी भनौँ न आरोपलाई यो सबुत सही लगाएको हो, तर उहाँको छानबिन त किन भएन? छानबिन हुनुपर्छ। किन छानबिन भने ठुलो दिन सानो दिनको हुनुपर्छ। किनभनेदेखिको कानुन भनेको गरिबलाई मात्रै धनीलाई नलाग्ने होइन। किनभने धनीलाई नलाग्ने भए त जे गरे नि भइहाल्यो, ठुल्ठुलो लागि त कानुन होइन, हामी गरिबको लागि मात्रै कानुन। अनि यस्तो हुन्छ यो कानुन अनि बदल्नु परेन। त्यस कारणले गर्दा नि अब धनीको लागि नि एकै कानुन, गरिबको लागि नि एकै कानुन। त्यो एउटा अब नयाँ नेपाल बनाउनु पर्छ साथीहरू, सबैजना हामी जनता मिलेर एउटा नयाँ नेपाल बनाउनु पर्छ र दुर्गा प्रसाद दाईलाई चाहिँ सपोर्ट र साथ दिनुपर्छ भन्छु म चाहिँ साथीहरू। तपाईँले कमेन्ट गर्नु सक्नुहुन्छ, तपाईँलाई कस्तो लाग्छ? सत्य लाग्छ भने सबैले कमेन्ट गरेर यास भनेर कमेन्ट गर्नु होला, सत्य लागेन भने नो भनेर कमेन्ट गर्नु सक्नुहुन्छ सबैले साथीहरू है। किनभनेदेखि मलाई चाहिँ दुर्गा प्रसाद दाईले गरेको काम चाहिँ एकदमै राम्रो लाग्छ, किनभने उहाँले हाम्रो जनताको लागि उहाँले चाहिँ एकदमै भनौँ न लडिरहेको छ, उहाँले भई मान्छेको लागि लडिरहेको छ, उहाँले सरकारीको पीडितको लागि लडिरहेको छ, उहाँले मिटर ब्याजको लागि चाहिँ पीडितको लागि लडिरहेको छ। किनभने कति कति मान्छे चाहिँ कति गाह्रो भएर आफ्नो घरबारै लिलाम भएर सुकुम्बासी पनि भएको छ साथीहरू, ब्याङ्कले अत्याचारै गरेको छ। किनभने ठुल्ठुलो मान्छेले भनौँ मारेहरूले ठुल्ठुलो व्यापारीहरूले अरबौँ अरबौँ ऋण लिँदाखेरि पनि केही पनि नहुने, किनभने प्रधानमन्त्रीहरूसँग मिलेर दोष भएर केही नहुने। गरिब मान्छेले 2-4 लाख रुपियाँ तिर्नु ढिलो भयो भने टर्चर दिएर, यस्तो टर्चर दिएर चाहिँ मान्छेलाई भनौँ न एउटा साइको जस्तो नै बनाउँछ यिनीहरूले। त्यस कारणले गर्दाखेरि चाहिँ दुर्गा प्रसाद दाइले जे गरेको एकदमै ठिक जस्तो लाग्छ मलाई चाहिँ। साथीहरू तपाईँलाई कस्तो लाग्छ कमेन्ट गर्नु होला र भन्दै एकचोटि फेरि पनि एकताल भिडियो हेर्नु होला।
21 सालमा उद्योग धन्दा कल कारखाना खोल्ने, नेपाली उद्योगपतिहरूलाई मारेर कम्युनिस्टको नाममा आज मारवाडीसँग पार्टनरसिप गर्ने यस्ता तस्कर व्यापारीहरूसँगको लडाइँ हो यो। त्यस्ता तस्कर र नि दलालहरूले खाइसके, भ्रष्टाचारीहरूले खाइसके। म कसैसँग सहकार्य गर्दिनँ भाइ, पार्टीसँग, कुनै पार्टीसँग सहकार्य गर्दिनँ। यो कुरा होइन, मेरो सहकार्य भनेको राजासँग हुन्छ, जनतासँग हुन्छ। मेरो सहकार्य भनेको जनता र राजासँग हुन्छ, दल दलालहरूसँग हुँदैन।
होइन, अब तपाईँले चाहिँ तपाईँले कसरी बुझ्नु भने जसले राजनीतिक आडमा राजनीतिक तस्करहरू व्यापारिक रूपमा व्यापारिक माफियाहरू तस्करहरू भए।
तस्करहरूको फिल्म भनेर
त्यस पछाडि मिडियाका केही तस्करहरू मिडियाको नाममा, हैन, स्वास्थ्य शिक्षा सखाप पार्ने र युवाहरूलाई विदेश जान बाध्य बनाउने तस्करहरू। र तपाईँलाई मैले भने नि, यो चाहिँ धारावाहिक धारावाहिक सिरियलले आउँछ अब, किनभने मैले 1000 मान्छेको अहिलेसम्म 46 साल पछाडि अहिलेसम्म पदमा बसेको, हैन, बाहिर बसेर काम गरेको, पददेखि बाहिर बसेर दलाल तस्कर, हैन, र जसले देशलाई आज यो हालतमा पुर्यायो, 1000को मैले नाम लिस्ट तयारी गरिसकेको छु र तिनीहरूको सिरानीमा पुगिसकेको छु म। जस मेरो सिस्टम पुगेको छ,
भनेको सिरानीसम्मै खोज अनुसन्धान पुगिसक्यो।
पुगिसक्यो। र मैले 1000 मान्छेको खोज अनुसन्धान गर्दाखेरि, हैन, 1000 पर्दाखेरि तपाईँलाई करिबन करिबन 3 महिना लाग्छ क्या यो सबै देखाइसक्न, 3 देखि 4 महिना लाग्छ।
कतिवटा सिरियल बन्छ यसको 1000वटा पात्रको? हजुर।
यसमा सुन तस्करी, सुपारी तस्करी, दाल तस्करी, पोस्टदाना तस्करी, गाई तस्करी, मिडिया तस्करी, स्वास्थ्य तस्करी, मेडिकल इक्विपमेन्ट तस्कर, हैन, र सरकारी जग्गा तस्करी गर्ने, हिनामिना गर्ने तस्कर, हैन, सबै माफियाहरू गरेर।
हिनामिना।
र हिजो 46 सालदेखि यता रुबेल चौधरी, सुजाता कोइरालादेखि, गिरिजाप्रसाद कोइरालादेखि का पालामा देखि लिएर आज 80 साल यो प्रचण्डको पालासम्म आउँदाखेरि कसले के के गरेको छ यथार्थ चित्रण हामीले देखाउँदैछौँ।
त्यो सबै फिल्म 1 गते चाहिँ मूल फिल्म रिलिज हुन्छ।
आउँछ, होइन, 1 गते आउँछ, सबै चैत 1 गते आउँछ।
चैत 1 गते
40-40 मिनटको हामीले बनाएका छौँ, 40-40 मिनटको जस्तो, होइन, जम्मा 40 मिनटको त्यहाँ छ, फेरि 40 मिनट पोखरामा देखाउँछौँ।
80 मिनटको, 40 मिनट
एकैचोटि त मसला सक्नु भएन नि। र लास्टमा हामीले काठमाडौँमा ल्याएर के गर्दैछौँ भन्दाखेरि यहाँ त्यो पर्दा रहन्छ, हामीले बाहिर सिलगढीबाट मगाएको छ, 600-600 इन्चीको पर्दा है, 4वटा पर्दा, ठुलो पर्दामा, होइन, कस्ता महान मान्छेहरू छन् देश कङ्गाल बनाउने।
ठुलो पर्दामा देख
बनिसक्यो, फिल्म बनिसक्यो, एडिट भइसक्यो।
फिल्म बनिसक्यो, एडिट भइसक्यो, र हामीले कसको कनेक्सन कोसँग छ, कसको कनेक्सन कोसँग छ
त्यो सबै सचित्र वर्णन गर्ने।
वर्णन गरिदिने। किनभनेदेखि यहाँ त तपाईँको
अनि त्यसले त अलिकति खैला बैला हुन्छ नि राजनीतिक वृत्त त। तपाईँले के गर्न लाउनु भएको, देशका नेताहरू सबैलाई बदनाम गर्न थाल्नुभयो तपाईँले त।
होइन, यिनीहरू नेता होइनन्, यिनीहरू त तस्करहरू हुन् नि, कहाँ नेता हुन्? सर्वहारा वर्ग र भुइँ मान्छेका मान्छे आज मिटर ब्याज पीडित, लघुवित्त पीडित, सहकारी पीडित, फेरि सहकारीले ठगेर निक्षेपकर्ता अर्को पीडित भएको छ है। ब्याङ्कमा नक्कली पैसाको कारोबार हुन्छ, यिनीहरू चुप लागेर बसेका छन्। दिनको 2000-2500 किलो सुन बाहिर जान्छ यहाँबाट। यिनीहरूले भारत जस्तो एउटा चाहिँ महान ठुलो देश हो नि त, त्यहाँबाट सालको 10 करोड मान्छे चाहिँ यहाँ आउने वातावरण बनाउनु नि, एउटा टुरिज्म बनाएर, धार्मिक टुरिज्म बनाएर, त्यो नगरेर यहाँबाट सुन उता पठाउने।
अब अहिले अब यो विस्तृत कुरा त भयो तपाईँले जुन जुन भन्नुभयो। अहिले अब नयाँ कुरा, प्रधानमन्त्री, सम्माननीय प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले काँध फेर्नुभयो। हिजो काङ्ग्रेसको काँधमा बुइ चढेर हिँड्नु भएको थियो, अहिले अब एमालेको काँधमा, त्यसमाथि रवि लामिछानेको पनि अर्को दाहिने काँध चाहिँ मूल रवि लामिछानेको भनेर भनिन्छ। यो परिस्थिति कसरी निम्तियो, के देख्नुहुन्छ?
मैले तपाईँको रवि लामिछानेलाई चितवनवासीले भोट दिँदाखेरि मैले के भनेको थिएँ भने नि, पात्र मात्रै फेरियो, भोट चाहिँ जाने प्रचण्डलाई नै हो भनेको थियो क्या।
त्यति बेला तपाईँसँग कति रिसाए चितवनमा?
पात्र मात्रै फेरेको हो। चितवनका वासी मसँग कति रिसाए, मलाई चितवनका ती दिदीबहिनीहरूले मुख छाडे, अहिले उनीहरूलाई थाहा भयो होला।
साथीहरू तपाईँलाई कस्तो लाग्यो त भिडियो? तपाईँलाई एकदमै कस्तो लाग्यो भिडियो तपाईँले कमेन्ट म्यासेज गर्नु सक्नुहुन्छ र दुर्गा प्रसाद दाईलाई चाहिँ तपाईँले के भन्नु सक्नुहुन्छ, म्यासेज कमेन्ट गर्नु सक्नुहुन्छ मेरो च्यानलमा। साथीहरू तपाईँलाई कस्तो लाग्छ? भुइँ मान्छेको लागि साँच्चीकै दुर्गा प्रसाद दाई लड्या हो त? गरिबको लागि साँच्चीकै लड्या हो? सरकारी पीडितको लागि साँच्चीकै लड्या हो त? मिटर ब्याजको लागि साँच्चीकै लड्या हो कि होइन? तपाईँ कमेन्ट म्यासेज गर्न सक्नुहुन्छ। साथीहरू जनताले छुट्याउने हो, कसले सत्य गरेको कसले गलत गरेको छ जनताले छुट्याउनु हो। साथीहरू त्यस कारणले गर्दाखेरि म त तपाईँलाई के भन्नु चाहन्छु भने तपाईँले कमेन्ट म्यासेज गर्नु सक्नुहुन्छ र दुर्गा प्रसाद दाईले जे गरेको त्यो ठिक गरेको राम्रो गरे हो कि भने तपाईँले कमेन्ट गर्नु सक्नुहुन्छ। किन तपाईँको लागि हाम्रो लागि नै लडेको हो दुर्गा प्रसाद दाई, अरू कसैको लागि उसको लागि लडेको होइन, आफ्नो लागि लगेर किन लडेको होइन, किन उसको लागि त लड्नु पनि के आवश्यक? उसँग त करोडौँ अरबौँ पैसा छ, पैसा टन्न छ, गाडी भने जस्तो, घर भने जस्तो छ, लडेको कसको लागि दुर्गा प्रसाद दाईले? भई पीडितको लागि, हामी जस्तो मान्छेको लागि लडेको। किनभने सरकारले धेरै अत्याचार अन्याय गर्यो भनेर दुर्गा प्रसाद दाईले चाहिँ अब कोही न कोही त आउनै पर्यो नि, कि तपाईँ आउनु पर्यो कि हामी आउनु पर्यो, कि हामी कोही न कोही त आउनु पर्यो। त्यस कारण दुर्गा प्रसाद दाईले के भन्छ, म 1 अर्ब पनि खर्च गर्छु, यो सरकारलाई म जसरी नि म ढाल्छु भनेर चाहिँ भनेको छ। साथीहरू तपाईँलाई कस्तो लाग्छ? मलाई त दुर्गा प्रसाद दाईले गरेको काम चाहिँ एकदमै राम्रो लाग्छ, किनभने मलाई चाहिँ उहाँको काम राम्रो लाग्छ, काम पनि राम्रै लाग्छ, मान्छेको हिम्मत पनि एकदम मान्छु म चाहिँ, किनभने क्यान्सर पीडित भएर पनि त्यतिको हिम्मत गर्नु भनेको ठुलो कुरा हो साथीहरू। उहाँलाई भनौँ न एउटा सरसफाइ ठाउँमा बसेन भने उहाँलाई अलिक फोहोर ठाउँमा बसेन उहाँलाई जतिखेर जे पनि हुनसक्छ उहाँलाई, किनभने क्यान्सर पीडित हो उहाँ, क्यान्सर पीडित हो उहाँ। त्यस कारणले गर्दा म के भन्न चाहन्छु भने दुर्गा प्रसाद दाइले जे गरेको यो एकदमै राम्रो काम गरेको लाग्छ मलाई साथीहरू। तपाईँलाई कस्तो लाग्छ र कमेन्ट म्यासेज गर्नु सक्नुहुन्छ। र भनौँ न केपी ओलीसँग लड्ने शक्ति भएको भनेको को हो भन्दा दुर्गा प्रसाद दाई, अरू कोहीसम्म नि त्यस्तो क्षमता छैन र मुटु छैन साथीहरू। किनभने मुटु भनेको दुर्गा प्रसाद दाईको मात्रै हो साथीहरू, कसैको छैन। किनभने सरकारसम्म केपी ओलीसम्म हतपति कोही लड्नु सक्छ? सक्दैन। चुनौती दिन्छ, तस्करहरू भन्छ, औँलो देखाएर भन्छ यिनीहरू तस्कर हो, यिनीहरूले के गर्छ, भूमाफिया हो यिनीहरू, यिनीहरू मिलेको छ यसरी भन्छ औँलो ठडाएर। तर कहिले कोही पनि देखेर नि डराउँदैन। त्यस कारणले गर्दाखेरि यस्तै यस्तै भिडियो हेर्नुको लागि तपाईँले मेरो च्यानल सब्सक्राइब गर्नु र बेल आइकन बजाउनु चाहिँ नबिर्सिनु होला। मेरो अङ्कल आन्टी दिदी बहिनी दाजुभाइ जो जसले मेरो च्यानल हेरिरहेको छ सब्सक्राइब गर्नु होला। र अब यस्तै यस्तै भोलि पनि यस्तै यस्तै भिडियो लिएर आउँछु अपडेट, तपाईँले यसरी मलाई माया गर्नु होला भन्दै आजको लागि चाहिँ बिदा हुन चाहन्छु साथीहरू। मेरो च्यानलको नाम हो तथ्य सत्य रिपोर्टर रन्जित बलामी। आजको लागि चाहिँ।